हाम्रो साझा सङ्कल्पलाई साकार पार्न उद्देश्यका साथ तयार गरिएको यो बजेट पूर्ण रूपमा कार्यान्वयन हुन सकेमा गाउँपालिकाको समृद्ध सुशासन, उत्पादन वृद्धि, रोजगारी सिर्जना तथा नागरिकहरूको जीवनस्तर उकास्न दीर्घकालीन लक्ष्य हासिल हुने विश्वास लिएको छु। 4। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा आर्थिक अनुशासन, मितव्ययिता, कार्यान्वयन क्षमता, विकासका आवश्यकता तथा नागरिक अपेक्षालाई केन्द्रमा राखी सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान र गाउँपालिकाको आन्तरिक स्रोतको अधिकतम परिचालन मार्फत उत्पादन, उद्यमशीलता र रोजगारी अभिवृद्धि हुने कार्यक्रमलाई प्राथमिकता दिएको छु। 5। विगत वर्षहरूदेखि सञ्चालनमा रहेका तथा अधुरा रहेका विकास आयोजनाहरूलाई सम्पन्न गर्ने, सडक, खानेपानी, सिँचाइ, विद्युत तथा अन्य पूर्वाधारको स्तर उन्नति गर्ने गरी आवश्यक बजेट व्यवस्था गरिएको छ। साथै पूर्वाधार विकासलाई दिगो, गुणस्तरीय र परिणाममुखी बनाउने नीति अवलम्बन गरिएको छ। 6। एक घर एक धारा खानेपानी कार्यक्रमलाई पूर्णता दिने, सबै बस्तीमा विद्युत तथा सडक पहुँच विस्तार गर्ने, कृषि उत्पादन तथा बजारीकरणलाई प्रोत्साहन गर्ने, गुणस्तरीय स्वास्थ्य र शिक्षा सेवामा नागरिकहरूको पहुँच सुनिश्चित गर्ने, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा विपन्न वर्गको सशक्तिकरण गर्ने तथा सेवा प्रवाहलाई थप सरल, पारदर्शी र नागरिक मैत्री बनाउने कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिएको छ। 7। सङ्घीय सरकारबाट प्राप्त सशर्त अनुदान तथा सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत प्राप्त हुने रकम सम्बन्धित शीर्षक तथा उद्देश्य अनुसार नै खर्च हुने व्यवस्था मिलाइएको छ। साथै उपलब्ध स्रोत र साधनको प्रभावकारी तथा पारदर्शी परिचालन मार्फत सुशासन र वित्तीय अनुशासन कायम गरिनेछ। सभा अध्यक्षज्यू, अब म बजेटले अख्तियार गरेका उद्देश्य तथा प्राथमिकता यस सम्मानित सभा समक्ष राख्ने अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू। अब म आर्थिक वर्ष 2083-84 को बजेटले अवलम्बन गरेका उद्देश्यहरू यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। क. गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा, आधुनिक तथा व्यावसायिक कृषि प्रणाली, महिला सशक्तिकरण, बालबालिका संरक्षण तथा न्यायमा सहज पहुँच सुनिश्चित गर्दै उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक निर्माण गर्ने। ख. स्थानीय स्रोत साधन, सिप, श्रम र सम्भावनाको अधिकतम परिचालन गरी उत्पादन, उत्पादकत्व, रोजगारी तथा आय आर्जन वृद्धि गर्ने। ग. सामाजिक न्याय, समान अवसर, लैङ्गिक समानता तथा समावेशी विकासतर्फ समतामूलक समाज निर्माण गर्ने। घ. सुशासन, पारदर्शी जवाफदेहिता तथा प्रविधि मैत्री सेवा प्रवाह मार्फत नागरिकप्रति उत्तरदायी स्थानीय सरकारको अनुभूति दिलाउने। ङ. शिक्षा, स्वास्थ्य, कृषि तथा मानव विकासका सूचकहरूमा उल्लेखनीय सुधार ल्याई नागरिकको जीवनस्तर उकास्ने। च. सङ्घ, प्रदेश तथा विकास साझेदारहरूसँगको सहकार्य र साझेदारीलाई सुदृढ गर्दै दिगो विकासका लक्ष्य हासिल गर्ने। 6। स्थानीय सरकारको संस्थागत क्षमता अभिवृद्धि गरी उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक निर्माणको आधार तयार गर्ने। बजेटका प्राथमिकताहरू। उपरोक्त उद्देश्यहरू प्राप्त गर्न देहाय बमोजिमका प्राथमिकताहरू निर्धारण गरेको छु। क. शिक्षालाई गुणस्तरीय, प्रविधि मैत्री, सिपमूलक, व्यावहारिक, जीवन उपयोगी तथा रोजगारमुखी बनाइनेछ। ख. विद्यालय शिक्षाको गुणस्तर सुधार, शिक्षक क्षमता अभिवृद्धि, डिजिटल सिकाइ र स्थानीय पाठ्यपुस्तक कार्यान्वयनलाई विशेष प्राथमिकता दिइनेछ। ग. विद्यालयको भौतिक पूर्वाधार सुदृढीकरण, पुस्तकालय, प्रयोगशाला तथा सूचना प्रविधिको पहुँच विस्तार गरिनेछ। घ. विद्यालय छोड्ने दर न्यूनीकरण गर्दै सबै बालबालिकाको शिक्षामा समान पहुँच सुनिश्चित गर्नेछ। ङ. आधारभूत स्वास्थ्य सेवालाई गुणस्तरीय, सर्वसुलभ तथा नागरिक मैत्री बनाइनेछ।
च। मातृ तथा शिशु स्वास्थ्य, पोषण, खोप, किशोर स्वास्थ्य तथा नसर्ने रोग नियन्त्रण कार्यलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। छ। स्वास्थ्य संस्थाको पूर्वाधार, उपकरण तथा जनशक्ति व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। ज। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा विपन्न नागरिकका लागि लक्षित स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। झ। कृषि क्षेत्रलाई निर्वाहमुखीबाट व्यवसायी, प्रतिस्पर्धी र आधुनिक कृषि प्रणालीमा रूपान्तरण गरिनेछ। य। कृषि उत्पादन, उत्पादकत्व तथा बजारीकरण वृद्धि गरी गाउँपालिकालाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने नीति अवलम्बन गरिनेछ। ट। सिँचाइ, कृषि, सडक, कृषि यान्त्रिकरण तथा भण्डारण पूर्वाधारमा लगानी वृद्धि गर्नेछ। ठ। युवा तथा महिला कृषक उद्यमीहरूलाई आकर्षित गर्दै रोजगारी र स्वरोजगार सिर्जना गर्नेछ। ङ। महिला सशक्तिकरण, आर्थिक आत्मनिर्भरता, नेतृत्व विकास तथा उद्यमशीलता प्रवर्धनलाई उच्च प्राथमिकता दिइनेछ। ड। लैङ्गिक हिंसा, बालविवाह, घरेलु हिंसा तथा सबै प्रकारका विभेद अन्त्यका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अण। बालमैत्री स्थानीय शासन, बाल संरक्षण तथा बाल विकास कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। त। न्यायिक समितिको संस्थागत क्षमता अभिवृद्धि गरी छिटो, सरल, सुलभ तथा प्रभावकारी न्याय सम्पादनमा जोड दिइनेछ। ठ। मेलमिलाप केन्द्रको सुदृढीकरण तथा समुदाय स्तरमा विवाद समाधान प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। द। कानुनी सचेतना, मानव अधिकार संरक्षण तथा सामाजिक न्याय प्रवर्धन गरिनेछ। ध। सूचना प्रविधिमा आधारित सेवा प्रवाह, पारदर्शिता र जवाफदेहितालाई थप सुदृढीकरण बनाइनेछ। ङ। शिक्षा, स्वास्थ्य र कृषि उत्पादनसँग प्रत्यक्ष जोडिएका सडक, खानेपानी, सिँचाइ तथा अन्य आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। प। युवा खेलकुद, पर्यटन, सांस्कृतिक तथा स्थानीय सम्पादनको संरक्षण र सम्वर्धन गरिनेछ। फ। साना तथा टुक्रे योजनाभन्दा उत्पादनमूलक, रोजगारमूलक, दिगो र उच्च प्रतिफलयुक्त आयोजनामा लगानी केन्द्रित गर्नेछ। सभाध्यक्षज्यू, 1। यस सिद्धलेक गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रमका लागि प्रस्तावित बजेट तथा क्षेत्रगत कार्यक्रमको जानकारी गराउन चाहन्छु। स्थानीय तहमा विषयगत शाखा तथा वडा स्तरबाट माग भए बमोजिम लागू हुने गरी व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल बजेट रु 60,50,54,260 को वार्षिक बजेट तथा कार्यक्रम यस सभामा पेश गरेको छु। यसमा आन्तरिक राजस्व बाँडफाँड, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान लगायत अन्य अनुदानहरू समावेश गरेको छु। यसमा सङ्घीय सरकार र प्रदेश सरकारको विनियोजित सशर्त अनुदान, सम्पूरक अनुदान, विशेष अनुदान रकम रु 33,12,54,000 सङ्घ र प्रदेशबाट बाँडफाँड भई आएको हुँदा यसलाई कुनै हेरफेर नगरी सोही बमोजिम लागू हुने गरी अनुमोदनका लागि पेश गरेको छु। कुल बजेटमा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान घटाई बाँकी रहेका बजेट रु 27,37,91,260 रुपियाँ मात्र विनियोजन गरेको छु। यसै चालु आर्थिक वर्ष 2082-83 मा यस गाउँ कार्यपालिकाले गरेका सम्पूर्ण निर्णयहरू अनुमोदनका लागि गाउँसभा समक्ष पेश गरेको छु। बजेट वितरणलाई क्षेत्रगत रूपमा समानुपातिक ढङ्गबाट विभाजन गरेको छु। मागमा आधारित योजनाहरू गाउँ बस्ती, वडा स्तर विषय समिति, योजना तथा बजेट तर्जुमा समितिबाट प्रस्ताव भई आए अनुसार बजेट बाँडफाँड गरेको छु। नयाँ संरचना, भौगोलिक कठिनाई, जनताका अधिक मागका बावजुद न्यून बजेट मार्फत न्यायोचित ढङ्गबाट रकम बाँडफाँड गरिएको छ। यति हुँदाहुँदै पनि केही मागहरू सम्बोधन नभएको हुन सक्छन्। यसलाई पालिका स्तरीय योजना तथा कार्यक्रमबाट आवश्यकतालाई मध्यनजर गर्दै समावेश गरिने कुरा पनि अवगत गराउन चाहन्छु। सभाध्यक्ष महोदय, अब म यस सिद्धलेक गाउँपालिकाको आर्थिक वर्ष 2083-84 का मुख्य क्षेत्रगत कार्यक्रम तथा बजेट निम्नानुसार तयार गरिएको बेहोरा यस गरिमामय सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सिद्धलेक गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को आय र व्ययको समीक्षा सीमा आयतर्फ शीर्षक वित्तीय समानीकरण अनुदान सङ्घबाट 12 करोड 90 लाख। 2 नम्बर राजस्व बाँडफाँड सङ्घबाट 8 करोड 52 लाख 16 हजार। 3 प्रदेश समानीकरण 1 करोड 19 लाख 63 हजार। 4 सवारी साधन कर प्रदेशबाट 3 करोड 3 लाख 12 हजार 260। यसै गरी व्ययतर्फ 1 प्रशासनिक खर्च, पहिले म यो आयचोटि पढिसक्छु। नम्बर 5 आन्तरिक स्रोत ढुङ्गा गिटी बालुवा बिक्री तथा निकासी कर 1 करोड 73 लाख। 6 समपूरक अनुदान प्रदेशबाट 2 करोड। 7 सशर्त अनुदान सङ्घबाट चालु 22 करोड 55 लाख। 8 सशर्त अनुदान सङ्घबाट पुँजीगत 6 करोड 78 लाख। सशर्त अनुदान प्रदेश चालु 69 लाख 54 हजार। सशर्त अनुदान प्रदेशबाट यो पुँजीगत 40 लाख। 11 विशेष अनुदान प्रदेशबाट 70 लाख। जम्मा कुल 60 करोड 50 लाख 54 हजार 260। अब म यसको व्ययतर्फ वाचन गर्न चाहन्छु। व्ययतर्फ 1 शीर्षक छ प्रशासनिक खर्च गाउँपालिका चालु 10 करोड 30 लाख। आर्थिक विकास कृषि पशु 45 लाख। 3 नम्बर सामाजिक विकासतर्फ
पशु छुट्टै छ। कृषिको 35।
शिक्षा युवा तथा खेलकुद शाखा चालु 2 करोड। स्वास्थ्य तथा सामाजिक शाखा 1 करोड। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा 16 लाख। न्यायिक समिति 13 लाख। भैपरि आउने पुँजीगत 35 लाख। संस्थागत विकास तथा सुदृढीकरण 61 लाख 12 हजार 260। सूचना प्रविधि शाखा 45 लाख। पालिका स्तरीय योजनाहरू 5 करोड 57 लाख 75 लाख। वडा स्तरीय योजनाहरू 3 करोड 45 लाख। अन्य सार्वजनिक निर्माण 45 लाख। विपद व्यवस्थापनतर्फ 45 लाख। मर्मत सम्मार कोष 35 लाख। आर्थिक सहायता 27 लाख 27 लाख। आकस्मिक कोष चालु 5 लाख। साझेदारी कोष पुँजीगत 35 लाख 79 हजार। पालिका गौरवका योजनाहरू 50 लाख। नगर प्रहरी 5 लाख। अन्य लक्षित विविध कार्यक्रम 15 लाख। सशर्त अनुदान सङ्घ 2 करोड। सशर्त अनुदान सङ्घ पुँजीगत 22 करोड 55 लाख। सशर्त अनुदान प्रदेश चालु 60 करोड 78 लाख। सशर्त अनुदान प्रदेश पुँजीगत 69 करोड 45 69 लाख 45 हजार। सम्पूरक अनुदान 40 लाख। विशेष अनुदान प्रदेश 70 लाख। कुल जम्मा 60 करोड 50 लाख 54 हजार 260।
सभाध्यक्षज्यू, कुनै एक वडा गाउँ क्षेत्रको विकासले मात्र समग्र गाउँपालिकाको विकास हुन नसक्ने यथार्थलाई मनन गर्दै योजना तथा कार्यक्रम तयार गर्दा सबै क्षेत्रलाई समेट्ने प्रयास गरेको छ। यसबाट सबै क्षेत्रको सन्तुलित र समतामूलक विकासमा टेवा पुग्न जाने विश्वास लिएको छ भने अर्कोतर्फ सीमित स्रोत र साधनलाई प्राथमिकताको आधारमा बाँडफाँड गर्दा छिरलिन गएको भन्ने आलोचनाबाट मुक्त हुन आगामी दिनमा थप स्रोत र साधनको पहिचानमा ध्यान दिनुपर्ने देखिन्छ। आर्थिक वर्ष 2082-83 को आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 साथै प्रस्तुत गरेको छु। अन्त्यमा बजेट तर्जुमाका सिलसिलामा मार्गदर्शन गर्नुहुने श्रद्धेय अध्यक्षज्यू, आदरणीय सभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत गाउँपालिकाका कर्मचारी, राजनैतिक दल, निजी क्षेत्र, राजनैतिक समाज, पत्रकार, आम सरकारवालाहरूबाट प्राप्त सल्लाह सुझाव र सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै बजेट कार्यान्वयनमा पालिकावासी दाजुभाइ तथा दिदीबहिनी, जनप्रतिनिधि, स्थानीय राजनीतिक दल, नागरिक समाज, निर्माण व्यवसायी, उपभोक्ता समिति, राष्ट्रसेवक कर्मचारी तथा आम सरकारवाला सबैको साथ सहयोग र समर्थन रहने अपेक्षा गरेको छु। विगतका वर्षबाट यस गाउँपालिकाले लिएको दीर्घकालीन विकास योजना, क्षेत्रगत नीति, रणनीति एवं आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति, कार्यक्रम तथा बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेमा गाउँपालिकाको भौतिक पूर्वाधार, आर्थिक, सामाजिक, सांस्कृतिक एवं मानवीय विकासका क्षेत्रमा सकारात्मक प्रभाव पार्ने देखिएकोले यसको सफलता कार्यान्वयनका लागि सफल कार्यान्वयनका लागि सम्बद्ध सबै पक्षहरूबाट सदा सधैँ निरन्तर सहयोगको अपेक्षासहित प्रस्तुत बजेटको दफावार छलफलमा यस सभाबाट प्राप्त थप रचनात्मक सुझावको अपेक्षासहित हार्दिक कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। गाउँसभा सदस्यज्यूहरू, अब म बागमती प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 26 मा भएको व्यवस्था अनुसार यस सम्मानित सभामा तपसिल बमोजिमको प्रस्ताव पेश गर्न सिद्धलेक विधायन समितिका संयोजक श्री सुरेन्द्र कुमार मगरज्यूलाई अनुमति दिन्छु। सिद्धलेक गाउँपालिकाको विनियोजन विधेयक 2082 को
सिद्धलेक गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनका सभाध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सहकर्मी वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, विभिन्न शाखाका कर्मचारी, राष्ट्रसेवक कर्मचारी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा नमस्कार। आज हामीले यो अहिले भर्खर भएको बजेटको लागि एउटा ऐनलाई पनि आज पास गर्नुपर्ने भएकोले सम्मानित हलमा म आफ्नो यो विनियोजन ऐन प्रस्तुत गर्न अनुमति माग्दछु। विनियोजन ऐन 2083-84 सिद्धलेक गाउँपालिका बोङचुङ धादिङको आर्थिक वर्ष 2083-84 को सेवा र कार्यहरूको लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। सिद्धलेक गाउँपालिका बोङचुङ धादिङको आर्थिक वर्ष 2083 र 84 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 2029 को उपधारा 2 बमोजिम सिद्धलेक गाउँपालिका बोङचुङ धादिङको गाउँसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम सिद्धलेक गाउँपालिका बोङचुङ धादिङ विनियोजन ऐन 2083 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। 2. आर्थिक वर्ष 2083-84 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1. आर्थिक वर्ष 2083-84 को निमित्त गाउँ कार्यपालिका वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थाको रकम समेत गरी जम्मा रु 60,50,45,260 मा नबढाई निर्दिष्ट गरेको बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन 3। विनियोजन 1। यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्ने अधिकार दिएको रकम आर्थिक वर्ष 2083-84 को निमित्त सिद्धलेक गाउँपालिका बोङचुङ धादिङको गाउँ कार्यपालिकाको वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएता भए तापनि कार्यपालिका र वडा समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत र कुनैमा अपुग देखिएमा आएमा गाउँ कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमतार गर्न सकिनेछ र यस रकमतार गर्दा एक शीर्षकबाट अर्को शीर्षकमा जम्मा रकम 10% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को वा एकभन्दा बढी शीर्षकमा रकमतार तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च, वित्तीय व्यवस्थापनतर्फ विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्चमा शीर्षकहरूतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सामा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र रकम खर्च गर्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्चको व्यवहार एक स्रोतबाट अर्को स्रोतमा रकमतार गर्न सकिनेछ। उपदफा 2 3। उपदफा 2 मा जुनसुकै कुरा लेखेता भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढी बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकमतार गर्न परेमा गाउँसभाले स्वीकृति लिनुपर्नेछ। सिद्धलेक गाउँपालिकाको वार्षिक बजेट तथा कार्यक्रम। म आयतर्फ गएँ। 1. वित्तीय समानीकरणको अनुदान सङ्घमा 12 करोड 90 लाख, राजस्व बाँडफाँडमा सङ्घमा 8 करोड 52 लाख 16 हजार, प्रदेश समानीकरणमा 1 करोड 19 लाख 63 हजार, सवारी साधन कर प्रदेशमा 3 करोड 3 लाख 12 हजार 260, आन्तरिक स्रोत ढुङ्गा गिट्टी बालुवा बिक्री तथा निकासी करबाट 1 करोड 73 लाख, समपूरक अनुदान प्रदेश 2 करोड, सशर्त अनुदान सङ्घ चालु 22 करोड 55 लाख, सशर्त अनुदान सङ्घ पुँजीगत 6 करोड 78 लाख, सशर्त अनुदान प्रदेश चालु 69 लाख 54 हजार र सशर्त अनुदान प्रदेश पुँजीगतमा 40 लाख र विशेष अनुदान प्रदेशमा 70 लाख गरी कुल 60 करोड 50 लाख 45 हजार 260 आय भएको प्रस्तुत गर्न चाहेँ। त्यसपछि म व्ययतर्फ गएँ। प्रशासनिक खर्च चालुमा 10 करोड 30 लाख, आर्थिक विकास कृषि र पशुपन्छीमा 45 लाख र 10 लाख, सामाजिक विकासतर्फमा शिक्षा तथा खेलकुद शाखामा 2 करोड, सामाजिक तथा स्वास्थ्य तथा सामाजिक शाखामा 1 करोड, महिला बालबालिका तथा ज्येष्ठ नागरिकमा 16 लाख, न्यायिक समितिमा 13 लाख, भैपरि आउने पुँजीगत खर्चमा 45 लाख, संस्थागत विकास र सुदृढीकरण शाखा चालुमा 61 लाख 12 हजार 260, सूचना प्रविधि शाखामा 45 लाख, पालिका स्तरीय योजनामा 5 करोड 75 लाख, वडा स्तरीय योजनामा 3 करोड 45 लाख, अन्य सार्वजनिक निर्माणमा 45 लाख, विपद व्यवस्थापन कोषमा 45 लाख, मर्मत सम्भार कोषमा 35 लाख, आर्थिक सहायतामा 27 लाख, आकस्मिक कोष चालुमा 5 लाख, साझेदारी कोष पुँजीगतमा 35 लाख 69 हजार, पालिकाको गौरव योजनामा 50 लाख, नगर प्रहरीमा 5 लाख, अन्य लक्षित विविध कार्यक्रममा 15 लाख, सशर्त अनुदान सङ्घ चालुमा 2 करोड, सशर्त अनुदान सङ्घ पुँजीगतमा 22 करोड 55 लाख, सशर्त अनुदान प्रदेश चालुमा 6 करोड 78 लाख, सशर्त अनुदान प्रदेशमा पुँजीगतमा 69 लाख 45 54 हजार, समपूरक अनुदान प्रदेशमा पुँजीगतमा 40 लाख र विशेष अनुदान प्रदेश पुँजीगतमा 70 लाख गरेर कुल 60 करोड 50 लाख 45 हजार 260 रहेको राख्दै अन्तमा जय देश जय सिद्धलेक। धन्यवाद।
धन्यवाद विधायन समितिका संयोजकज्यू, गाउँसभा सदस्यज्यूहरू। अब म प्रस्तावको माथि यो छलफल जुन अहिले उपाध्यक्षज्यूले ल्याउनु भएको र विधायन समितिको संयोजकज्यूले ल्याउनु भएको बजेटमाथि पारित गरिदिनलाई मैले यहाँहरूलाई अनुरोध गरेँ। धन्यवाद। सर्वसम्मतिले बजेट पास भएको घोषणा गर्दछु। गाउँसभा सदस्यज्यूहरू, सभामा पेश भएको प्रस्तावको छलफल यहीँ समापन भएको घोषणा गर्दछु। अब म यसलाई बागमती प्रदेश सरकारबाट जारी स्थानीय तह सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 मा भएको व्यवस्था अनुसार तलको गाउँसभामा सदस्यज्यूहरू, गाउँसभाको 20औं हिउँदे अधिवेशन यही मिति 2083 पौषमा पुनः बस्ने गरी गाउँसभाको 19औं अधिवेशन यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय श्री।